अग्निमीले पुरोहितं यज्ञस्य देवमृत्विजं होतारं रत्नधातमं हकार कीर्तितः सूर्य ठकारश्चन्द्र उच्यते सूर्यचन्द्रमसो योगात् हठयोगः निगद्यते। ॐ नमो नमः सर्वेभ्यो सहभागिभ्यो नमो नमः। ॐ नमो नमः। अहं राजन शर्मा अस्मि। Dear respected the chairman of this program, Professor, Doctor and philosopher Nirmal Mani Adhikari ji, and also respected Doctor Professor Govinda Saran Upadhyaya ji, and far from India, Dr. Aditya, and many more distinguished guests, ladies and gentlemen. This is my great honor and pleasure to be here and to share my experience on the occasion of this upcoming International Yoga Day. सबैलाई प्रणाम गर्दै म आज यस अन्तर्राष्ट्रिय योग दिवसको सन्मुखमा आयोजना भइरहेको यस विशेष सत्सङ्ग कार्यक्रममा यसरी मलाई विशेष वक्ताको रूपमा आमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय व्यक्तित्वहरू तथा सनातन धर्म सहृदयता तथा विभिन्न विधाबाट पुरस्कृत, परिष्कृत र सम्बन्धित रहनुभएका आदरणीय डाक्टर निर्मल मणि अधिकारीज्यू तथा गोविन्द शरणज्यू तथा यस कार्यक्रमलाई सूत्रधारको भूमिका निर्वाह गरेर सम्पर्क, समन्वय र सद्भाव गरिरहनुहुने आदरणीय राजन लोहनीज्यू, सम्पूर्णमा स्वीकार गर्नुहोस् म आचार्य राजन शर्माको यो प्रणाम तथा साष्टाङ्ग दण्डवत सबैमा हजुरहरूमा। आज हामी यो विश्व अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँ रहेका छौँ। It's a great pleasure we are celebrating International Yoga Day, and not only from Nepal or India or any Asian countries. Now, when the International Yoga Day comes, it looks like in different countries, various countries, it looks like there is a coming some election. So many countries now, they are decorating their street and they are inviting various yoga scholars for their yoga talk program, yoga show, and yoga demonstration, and also various activities. In Australia also, the Australian government, from the government side, they are organizing various programs and they also give us invitation. And also the Vishwa Shanti Ashram, Australia, we also celebrating 7 days of yoga, International Yoga Day, not only here in New York. So we are expecting, I think, more than 5,000 people will going to practice yoga and demonstrate yoga posture on the New York City. And not only that, but also in various countries in Europe, Czech Republic, Austria, and Hungary, and Middle East also, they are celebrating Yoga Day. इसका मतलब क्या है कि जो विश्व जगत में अभी योग ऐसा होकर चल रहा है, जैसा कि अब विश्व एक होने के लिए और कोई विधा ऐसा नहीं था कि क्योंकि अगर कोई एक धर्म के नाम से, कोई संप्रदाय के नाम से और पंथ के नाम लेकर कोई आगे बढ़ेगा तो उसके छत्र छाया में बहुत कम लोग और कम राष्ट्र, कम समुदाय आ जाएंगे। लेकिन योग और योग मिशन के जरिए और इंटरनेशनली हर जगह से जून 21 को ये मना रहे हैं। सिर्फ जून 21 नहीं, बल्कि अब योग विधा में हर राष्ट्र में वहां पे एक योग प्रशिक्षण केंद्र, योगशाला बहुत ये प्रचार भी हो रहा है। और ये सुखद बात है कि जिस भूमि जहां से नेपाल भूमि, जहां से गोनर्द पर्वत जो गुल्मी डिस्ट्रिक्ट है नेपाल का, वहां से पतंजलि का जन्म हुआ था। तो वो पतंजलि का योग सूत्र जहां से लिखा था, अभी एक मैंने पाणिनीकृत अष्टाध्यायी सूत्र में एक मिला है, एंग प्राचाम देशे यतः ज्ञायते गोनर्द देशः प्राच्य देशे वर्तते, पाचान जलेर जन्म गोनर्द परिक्षेत्रस्य प्रवर प्रान्ते अभूतः। ये उल्लेख किया गया है पाणिनि का अष्टाध्यायी क्रिया सूत्र में। इससे भी जो नेपाल भूमि जो हिमवत खंड है वहां पे जो पतंजलि का जन्म हुआ था और वहीं से शिव भूमि जो शिवजी ने शिव योग प्रवर्धन किया था और जो गोरक्षनाथ और मच्छिंद्रनाथ और वहीं से जो योग के प्रवर्धन किए गए थे हठ योग को, वो योग आज संसार भर पहुंच रहा है। और सिर्फ पहुंचने के लिए नहीं, ये सारे जगत के लिए भला करने के लिए। अभी जे कोरोना के पैंडेमिक के बाद में जब लोगों के पास में इम्यूनिटी पावर कम हो गया और जब लोगों के पास में और कोई दवा नहीं बचा, तो सब डॉक्टर्स और यूनिवर्सिटीज और हॉस्पिटल्स और वो सारे योग, आयुर्वेद, प्राकृतिक चिकित्सा के शरण में चले गए हैं। तो अभी भी ऑस्ट्रेलिया में more than 60,000 people they avoided to receive the vaccination, the corona vaccination, and they want to be free and they want to live free from the vaccine and chemical, so that they create a petition against the vaccine. And now the government finally accepted, okay, without vaccine also you can travel now. And not only Australia, in Europe, the Europe also, when the yogis, all they make the anti-vaccine campaign, the Europe also withdraw the vaccine passport. So in this way, the power of the yogi and the power of the naturotherapy, the power of yoga, now the widely accepted in international arena. So in this moment, in this scenario, in this situation, we not sit and say we are very proud with our ancestor. But we need to understand one thing. The sages, all the enlightened fellows who discovered, who provided us such a wonderful philosophy, and that can unite the world, and that never expired. So that sort of philosophy that originated from Nepal, and this is really great things. Not only Nepal is benefiting from this philosophy, all around the world they are practicing, and day to day they are opening new doors of their life for new opportunity. And many of the countries they're practicing for, they are trying to grab this opportunity as an economic growth. तो जहां जहां भी योग के चर्चा हो रहा है वहां पे वो लोग सिर्फ अपने वैयक्तिक सुख के लिए, आत्मा आनंद के लिए, मोक्ष के लिए या तो अंतर यात्रा के लिए सिर्फ नहीं है। वो लोग अभी ये बोलने लगे कि योग भी बिजनेस है। वो बोलते हैं कि योग साधना नहीं, योग तपस्या नहीं, योग इंडस्ट्री है। वो लोग अभी इंडस्ट्री के रूप में ले रहे हैं, अब बिजनेस के रूप में ले रहे हैं। अभी बोलते हैं कि yearly $40 million they create with the yoga and yoga items. For example, yoga mat, yoga blocks, yoga some other items they are creating. So in this situation, some of the countries, they are registering their patent right in various yoga postures. So in this scenario, so still all the Asian countries, not only Nepal, India, or any other countries, we are not becoming free from the slavery of the that spiritual doctrine. So in internationally, many of the yogis, they create one group. So that calls Yoga Alliance. And with the name of the Yoga Alliance, they are making one limitations. So if you want to become a member, if you become a member of that Yoga Alliance, if you learn, if you did some research under the Yoga Alliance course, then you will be credited, you are credited to teach and to practice yoga internationally. Otherwise, you are not allowed. And when you accredited, you have to pay amount and fee monthly and yearly. So no matter we did higher education in Nepal or India, in the field of yoga, they're not allowing, they're not giving you the opportunity, they're not widely accepting your qualifications, because they are saying, if you want to become a qualifications, you need to follow our course. So what a shame is it? The yoga originated country is Nepal, and yoga is practiced in Himavat Khanda, all in Nepal, Asia, Asian countries. But now the Westerners are making a bar that if you want to be eligible to teach, to perform yoga, or you practice yoga internationally as a profession, then you have to follow the Yoga Alliance guidance or terms and conditions. तो इसमें आप देख लीजिए कि कोई भी हो, चाहे भारत के हो, पाकिस्तान, बांग्लादेश और नेपाल, वो कोई भी उस देश से कोई भी पीएचडी भी करके आए, अब अगर योगा अलायंस के कोई सर्टिफाइड नहीं है तो वो इंटरनेशनली वो ना तो अपना प्रशिक्षण दे सकते हैं, ना तो वो भले वो पीएचडी करके आया है उसका मान्यता नहीं है। तो ये ऑलरेडी उन्होंने एक सिंडिकेट तैयार किया गया है। तो इसी के लिए हमारा जब भी मैं अब नेपाल से ऑस्ट्रेलिया आया और उससे कईयों देश चला गया, वहां पे जहां जहां मैंने जैसा व्यवहार पाया है उससे एक संकल्प के अभ्युदय हो गया। तो उसी के बाद में हमने जो लास्ट 12 ईयर से we research and practice yoga philosophy, yoga course, and finally some of the universities they approved, and now we are able to break the syndicate of the Yoga Alliance. Now we are able to distribute and provide the courses for free in Nepal and Nepalese, and so that in we have target that in by 2025 we would like to produce more than 5,000 internationally certified yoga teachers. And according to the United Nations, if we have certain percent of the yoga teachers unproportionate of the population, then we can register Nepal as a yoga guru or yoga originated land in the international arena. So that's why our mission is going on. So no matter whatever happening in internationally, but still the possibility is huge, because nowadays in Australia, from Australia, from Europe, in America, they are going to learn yoga teachers training. They are practicing yoga teachers training in Bali, Indonesia, and some other countries as well. So if we able to open some international yoga teachers training center in Nepal, in Himalayas, so obviously the world's population, not only for the yoga teachers training, they will come to heal, to explore, to learn the knowledge and wisdom in the root of the Himalayas, whereas it was originated. So that's why this is the golden opportunity. Without any further delay, we have to join in this plan that directly or indirectly we can help this mission, and by 2025 we can generate more than 5,000 yoga teachers. And if Nepal become a yoga guru internationally, then this benefit goes not only for Nepal, this is a proud of Asia as well. All the people who comes to learn, to practice in Nepal, because this is the original place जहां से गंगा नदी जो शालिग्राम लेकर चलती है, तो वो उसी का प्रमाण है कि ये नेपाल देशी एक है जहां शालिग्राम मिलता है, जिस नदी में शालिग्राम मिलता है। तो उसका अर्थ ये है कि जो ह्यूमन सिविलाइजेशन में जहां से ह्यूमन सिविलाइजेसन सबसे पहले प्रारंभ हुआ था, वो प्रारंभ का देश भी नेपाल है। और जो नेपाल के मुस्ताङ डिस्ट्रिक्ट में 28,000 ईयर ओल्ड एक आर्ट मिला है, उस आर्ट में मेडिटेशन का आर्ट था। अभी वो नेशनल ज्योग्राफी उसको रिसर्च कर रहा है कि नेपाल के सिविलाइजेशन जो पुराना सिविलाइजेशन है और उसमें भी जो मेडिटेशन और योगी का वो शेल्टर है, योगी का घर है। और उसी में तो जो अष्टावक्र गीता और जिसने वेद लिखा है, जो वेद व्यास, वही नेपाल भूमि के व्यास नगरपालिका में जन्म हुए हैं। और ऐसे करके जो अष्टावक्र राजा जनक के गुरु थे वो भी जनकपुर धाम वहीं से प्रारंभ हुए हैं। और ऐसे करके बहुत सारे योगियों हैं और मत्स्येंद्रनाथ और नाथ परंपरा और शक्त शैव सारे परंपरा प्रारंभ होने वाले देश नेपाल अब विश्व के लिए, विश्व के स्पिरिचुअल लीडरशिप के लिए वो आगे बढ़ सकता है, क्योंकि अभी भी यहाँ पे ऑर्गेनिक और जो एजुकेशन है और ऑर्गेनिक जो फीलिंग्स है, मोर देन 92% ओमकार परिवार है। तो इस समय में हम अब योगा के लिए अब इस अपॉर्चुनिटी को लेकर जा सकते हैं। और जो हमारे भाई बंधु जो नेपाल से ओवरसीज में काम करने के लिए जा रहे हैं, तो उसके लिए हम ये कर सकते हैं कि जो internationally certified yoga teachers training, उसको ट्रेन टीचर बना के भेज सकते हैं, ताकि वो सिर्फ काम करने के लिए नहीं, वो सिर्फ श्रम बेचने के लिए नहीं, वो ज्ञान फैलाने के जा सकते हैं। और ज्ञान फैलाकर और अपने गरिमा भी बढ़ा सकते हैं और ऋषि ज्ञान को भी बढ़ा सकते हैं और आत्मा आनंद खुद लेते हैं और दूसरे को भी आत्मा आनंद दे सकते हैं। इसीलिए अभी ये इंटरनेशनल योगा डे सिर्फ सेलिब्रेसन के लिए सेलिब्रेसन नहीं है, ये कमिटमेंट का समय है। त्यसैले हामी सबैजना अब मक्ख परेर विदेशीले पनि मनाए हाम्रो योग दिवस, छिमेकमा मनायो उहाँ मनायो भनेर ढुक्क परेर बस्ने बेला छैन। अब हामीलाई हरेक क्षेत्रमा हाम्रो दासतालाई स्वीकार गर्दै हिँड्ने व्यक्तिहरूको बाहुल्यता बढिरहेको बेलामा हामी स्वतन्त्र छैनौँ, हामी आध्यात्मिक क्षेत्रमा पनि छैनौँ। अध्यात्मको नाममा, योगको नाममा वर्षेनी करोडौँ रुपियाँ विदेशी नै गरेका छन् र त्यसमा अझ हाम्रो जति पनि साख छ त्यो एक अर्पछि अर्को गर्दै बाहिर पेटेन्ट राइट दर्ता हुँदै गइरहेको छ। यस्तो अवस्थामा हामी सबैजनाले चाहे यो वा त्यो होइन, यो संस्था त्यो संस्था होइन, यो दल सम्प्रदाय होइन, हामी सबै मिलेर यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै हामी इन्टरनेसनली सर्टिफाइड टिचर्सहरूको देश बनेर विश्वमै योग गुरुको देश बन्ने अभियानमा लाग्नु छ। त्यसको लागि जनसङ्ख्याको निश्चित अनुपात पुरा गरेमा हामीले त्यो मात बन्न अन्तर्राष्ट्रिय कानुन अनुसार प्राप्त गर्नेछौँ। र यसको लागि अब प्रत्येक स्कुल, कलेज, विद्यालय, सैनिक क्षेत्र अथवा सुरक्षाकर्मीहरूले पनि यसलाई सघाएर अघि बढ्न सक्ने अवस्था रहेको छ भने हामीले अहिले नेपालमा मात्रै गएर गरिएको एक परीक्षण अनुसार पूर्वदेखि पश्चिम महाकालीसम्म अथवा विभिन्न ठाउँमा गरिएको योग शिविरका अनुसार नेपालमा योग जागरण प्रशस्तै आएको छ। तर योग जागरणको साथसाथमा योग जस्तो महान सञ्जीवनी विद्यालाई केवल आसनको रूपमा लिएर योगको जुन आधारशिला छ यम नियमलाई बिर्सिएर केवल आसनलाई मात्रै योग सम्झने र त्यो आसनमा पनि केही शरीर अनुसारको योग होइन, रोग अनुसारको योग होइन, जसले एउटै समूहले सिकायो समूह अनुसारको योग बन्न गएको रहेछ। त्यसले गर्दा कयौँ मान्छे कोही योग त गरेको छ, ढाडको बिरामी, घुँडाको बिरामी, योग त गरिरहेको छ दिनदिनै 20औं वर्षदेखि, उसको अनेकौं खालका त्यही योगकै कारणले दुखाइहरू भइरहेको पाइएको छ। अब उसलाई यस्तो धर्म सङ्कट छ कि मलाई योगकै कारणले यस्तो भयो भनौँ भने पनि अब योग गुरु भइखाएको छ, अब कसरी यसरी भएन भन्नु, अब भनौँ भने नभनौँ भनेदेखि जिउ करकरी खाएको छ। अब के छ त भन्दा योग भनेको हामीले अब एउटा इन्टरनेसनली योग गुरु बनाउने दायित्व त छँदैछ हाम्रो, र त्यो बाहेक चाहिँ सही योगको चेतना दिनुपर्ने पनि बेला आएको छ। अब योग भनेको आसनमा सिधै गएर बस्ने होइन, त्यसको लागि हाम्रो आहारचर्या, हाम्रो दिनचर्या बदलिनुपर्छ, यम नियम, र त्यस पछाडि मात्र हामी योग साधनाको लागि योग्य बन्छौँ। र अर्को कुरा हाम्रो योगले यो हामीले समूहमा बसेर एउटै योगलाई सबैलाई हुने गरी प्रस्तुत गर्न सकिँदैन। योग विज्ञानले भन्छ तिमीले योग चयन गर्दा तीन प्रकारले चयन गर्न सक्छौ। पहिलो, तिम्रो शरीरको प्रकृति अनुसार तिमी कुन प्रकृतिको छौ, तिम्रो शरीरमा जल, पृथ्वी, वायु, अग्नि, आकाश मध्ये कुन तत्त्व धेरै छ। यदि तपाईँको शरीरमा कफ प्रकृति छ अथवा जल र पृथ्वी तत्त्व धेरै छ भने तपाईँले बारम्बार शीतली र शीतकारी प्राणायाम गर्नुभयो अथवा चन्द्र नमस्कार मात्रै गरिरहनु भयो भने तपाईँलाई दम फुट्ने पक्का छ, तपाईँको चन्द्रनाडी एक्टिभ हुन्छ। त्यस्तै गरेर यदि कोही व्यक्ति तराई क्षेत्रमा बस्नुहुन्छ र धनगढी, कैलाली, नेपालगञ्जमा बस्नुहुन्छ, उहाँको शरीर पनि पित्त प्रकृतिको छ र उहाँले चाहिँ अरूले गराए रे भनेर टिभीमा हुलहुलैमा बसेर सूर्य नमस्कार धमाधम गर्नुभयो भने उहाँको सूर्य नाडी जागृत हुन्छ र उहाँलाई प्रेसर बढ्छ र हार्ट एट्याक हुने सम्भावना पनि त्यसले लिएर आउँछ। र त्यति मात्रै कहाँ हो र, टिभीबाट देखाएको हो, कपालभाती गरौँ, भटाभट गरौँ, 1 घन्टा गरौँ, 2 घन्टा गरौँ, कपालभाती भन्दा पाठेघरको समस्या भएको आमा दिदी बहिनीहरूले जबरजस्ती कपालभाती गर्दा पाठेघरको समस्या आएको, बाहरूको दाजुभाइहरूको हाइड्रोसिलको समस्या आएको, हाइड्रोसिल भइरहेको छ, कपालभाती 15 मिनट गर्नु भनेको छ भनेर धमाधम धमाधम टिभी हेरेर गर्दाखेरि हाइड्रोसिल बढिरहेको पनि पाइयो। भने योगको नाममा हामीले अब यो गर्नको लागि गर्ने भन्दा पनि यसको सचेततापूर्वक हाम्रो शरीरको प्रकृति अनुसार र मौसमको प्रकृति अनुसार, अझ हेर्नुहोस्, शरीरको प्रकृति त एउटा छँदैछ, अर्को मौसमको प्रकृति। र मौसम यदि जाडो महिना छ र जाडो महिनामा धमाधम हामीले चन्द्रनाडीलाई सक्रिय हुने गरिराख्यौँ भने त्यसले हामीलाई मुटु सम्बन्धी रोग लगाउँछ। त्यस्तै गर्मी महिना छ, लगातार गर्मी महिनामा सूर्यभेदी प्राणायाम गऱ्यौँ हामीले, धमाधम धमाधम हामीले चाहिँ घोप्टो परेर गर्ने अथवा फरवर्ड बेन्डका योग पोस्चरहरू गऱ्यौँ, धमाधम हामीले चाहिँ अन्य स्रोतबाट आउने यस्ता कार्यहरू गरिराख्यौँ भनेदेखि जहिले पनि हामीलाई त्यसले उल्टो असर गर्छ। त्यस कारणले अबको युग भनेको हामीलाई योग जागरण आएको छ, त्यो अत्यन्त राम्रो र स्तुत्य छ, जो जहाँ जहाँ जसरी आए पनि। अब अर्को स्टेज भनेको अबको पुस्ताले अब हामीले योगमा केही रिसर्च गरौँ र केही रिसर्च गरेर आएका कुराहरूलाई आत्मसात गरौँ र त्यसलाई अब आफू स्वयं लाभान्वित बनाउँ र लाभ लिएर अरूलाई पनि लाभ दिने दिशामा जाउँ। तो योग के लिए अभी जो भी रिसर्च हो रहा है वो योग आसन के लिए ज्यादा जोड़ दे रहे। सिर्फ आसन तो योग नहीं है, क्योंकि वहां पे तो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, आसन तो तीसरा नंबर में आता है। और हठ योग तो बोलता है ये आसन षटकर्म के बाद ही करना चाहिए, बिना षटकर्म यानी कि आपके अंदर में जो कूड़ा बस रहा है और गंदगी है, सारे है, टॉक्सिन है, बिना उसको टॉक्सिन साफ करके कहाँ आसन शुद्धि हो जाता है, वो कहीं के नहीं हो जाता है। इसीलिए अब योग चेतना, अब जहां से चेतना फैल गया है, अब उसको रोग अनुसार के है ना, अपने जो बीमारियां है उसके अनुसार, जो प्रकृति है उसके अनुसार करने से हमारा सेहत भी बनेगा और हमारे शास्त्र का जो सार है, असली के जो गुण है वो रहेगा। योग दिवस के नाम पर सारे योग शिविर चल रहा है जगह जगह में और सो चलेंगे भी, लेकिन अब इसमें हमारे योग चेतना तो आ गया और योग के ऑथेंटिसिटी उसमें होना चाहिए। So that's why I always teach and preach, and in our international seminar talk program, I request all those people. So if you practice yoga, first you need to identify what type of body you are belongs to. According to Ayurveda, so you need to find out your body type, Vata, Pitta, Kapha. If you don't rectify it, if you don't find out and you practice with hearsay and whatever you hear or whatever you learn in a group, so that might not be the suitable for you. For that's why we need a authentic teachers so that we can spread up the yoga, the original theory of the yoga internationally. So in this way, in internationally nowadays, So if you go any city and if you visit any international centers, there is yoga centers. And without yoga center, the city will not be fulfilled. So in any hotel, 5-star hotels, or even a small hotel, they always have some yoga teachers. And this is good news, though we can supply or we can be applicable, we can be useful for those sector to teach yoga, to promote yoga. But we need to have a authentic yoga teachers, not only quantity, we need a quality education in yoga. So that's why in this time, on the occasion of Yoga Day, we can say that it's good to have a wave of the yoga, but yoga wave is not enough. We need a quality yoga so that we can preserve the originality of the yoga, so that we can help the people in a wide range. So internationally, nationally, we can help them. And secondly, we need to make an alliance, our own alliance in Nepal. So to make this own alliance, to make our own yoga alliance, for that reason also, we need more yoga teachers, more qualified teachers. र यसैले पनि हामी अहिले नेपालमा हामी योग अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। राज्यको तर्फबाट पनि यो जागरण आएको छ। एउटा कुरा हाम्रो गुणात्मक योग शिक्षाको प्रवर्धन गर्नु जरुरी छ भने अर्को हामीले विद्यालय स्तरदेखि कलेजसम्मको लागि योग पाठ्यक्रम तयार गरेर त्यस सम्बन्धी मात्र आसन योग होइन र आसन सँगसँगै योगको मौलिक आधारभूत कुरालाई हामी अगाडि लिएर जान सक्छौँ भने त्यो सँगसँगै हामीले आफ्नै योग अलायन्स तयार गर्नको लागि अगाडि बढ्नुपर्नेछ। योगमा कहिले पनि सम्प्रदाय थिएन, योगमा कहिले पनि विभाजन थिएन। शिवजी स्वयं हठयोगका प्रणेता हुनुहुन्छ र उहाँले त्यस पश्चात स्वामी स्वात्मारामले लेख्नुभएको हठयोग प्रदीपिकामा योग अद्वैत अथवा दुईलाई विश्वास नगर्ने, एकलाई मात्र विश्वास गर्ने, परम ब्रह्मलाई जान्ने र शरीरलाई जिउँदै छँदैमा मुक्त र मोक्षको अनुभूति दिलाउन सक्ने त्यस्तो सञ्जीवनी महाविद्या हो। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। र यो सँगसँगै यस्तो सञ्जीवनी विद्याको उद्भव भएको नेपाल भूमिलाई हाम्रो पहिलो दायित्व भनेको हाम्रो अबको योग गुरुको देश बनाउने जुन अभियान, त्यसलाई त्यो साखलाई जसरी हुन्छ सबैजनाले लागेर गर्नुपर्ने एउटा छ भने अर्को गुणात्मक रूपमा योग शिक्षक तय गर्ने, अर्को जो विदेशमा जानुहुन्छ उहाँलाई केवल सरकारले पासपोर्ट दिएर नपठाओस् अथवा केवल हामी नेपालीहरू नेपालमा उहाँ गएपछि काम खोजौँला भनेर नगइयोस्। अब विवेक बेच्न, श्रम बेच्न होइन, विवेक र ज्ञान फैलाउन जाने उद्देश्यका साथ जान सकियोस्। त्यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा अहिले झन्डै 40 करोडको हाराहारीमा रहेको मागलाई पुरा गर्न सक्छौँ। हामी नेपालीहरूले बाहिर जानै नपरोस् र जानुपर्छ भने हामी यो आफ्नै विधालाई प्रवर्धन गर्ने गरेर जान सक्नेछौँ, पहिलो कुरो। दोस्रो कुरो, हामीले अब अरूले के गरे होइनन्, हामीले तय गरौँ गुणात्मक रूपमा। र तपाईँ हामी जसले सुनिरहेका छौँ, यही दिवसदेखि पहिला योग गर्न जानुभन्दा अगाडि पहिला शरीरको तपाईँको प्रकृति के हो थाहा पाउँ। वात पित्त कफ मध्येको आफ्नो प्रकृति थाहा पाएर बल्ल हामी त्यो अभ्यासमा लाग्यौँ भने यसको 100% हामीले शारीरिक, मानसिक र आत्मिक लाभ लिन सक्छौँ। र यो सँगसँगै विश्व जगतमा अहिले योगालाई उद्योगको रूपमा, व्यवसायको रूपमा लिएको छ भने हामीले त्यो व्यवसायलाई त्यो व्यवसायको रूपमा अरूले लिएका छन् भने त्यो आकर्षणलाई पनि हामीले लिन सक्छौँ। आज संसारमा योग सिक्नको लागि करोडौँ पैसा बाहिर गइरहेको छ हेर्नुहोस्, र करोडौँ पाठ्यक्रम बनिरहेका छन् भने यो अवस्थामा हामीले आफ्नै देशमा यसरी इन्टरनेसनली योग ट्रेनिङहरू खोल्दा बाहिरबाट यहाँ आउनेछन् र यहाँ अध्ययन गर्नेहरूले हाम्रो संस्कार, परम्परा अथवा हाम्रो यो अक्षुण्ण रहेको सनातनको मर्मलाई बुझ्ने मौका पाउनेछन् विश्वले। र अब विश्वमा कसैले छल कपट गरेर कसैले धर्म रूपान्तरण गर्दैमा, सोझा गरिबहरू भएको देशहरूमा मात्रै हो। विश्वमा मान्छेहरू वाकविधि भइसके। कसले लालच देखाउँदैमा, आश्वासन देखाउँदैमा ऊ धर्म परिवर्तन गर्ने अथवा त्यसमा रहने ऊ छैन। ऊ केवल योगी बन्न तयार हुन्छ। बरु कुनै कथित कल्ट धर्म सम्प्रदायको पछि लाग्नुभन्दा ऊ स्वतन्त्र भएर योगी बन्न तयार हुन्छ। त्यही भएर आज संसारमा हेर्नुहोस्, योगमा लाग्नेहरूलाई स्वागत गरिएको छ, वाइडली स्वीकार गरिएको छ। यो मौका छोपेर हामीले अब नेपालमा एउटा त पर्यटन प्रवर्धन गर्न, अर्को इन्टरनेसनल्ली बगिरहेको मार्केटलाई आकर्षण गर्ने हो भने सरकारले अरू केही नगरिकन अहिले इन्टरनेसनली ट्रेनिङ सेन्टरहरूलाई मात्र प्रवर्धन गर्यो भने मात्रै पनि हामीले लाखौँ पर्यटक यसैको कारणले भित्र्याउन सक्छौँ र यसले गर्दा हाम्रो मल्टिपल रूपमा इकोनोमीलाई पनि लाभ गर्छ। र त्यस्तै गरेर हामीले जो बाहिर जानुहुन्छ र त्यो बाहिर जानेहरूलाई श्रम मन्त्रालयलाई एउटा सम्पर्क कार्यालय राखेर त्यहाँ चाहिँ योग प्रशिक्षण गरेर मात्रै जाऊ भन्ने एउटा हामीले राखियो भने अरू कुरामा समय लाग्न सक्छ, तर योग टिचर्स ट्रेनिङमा ऊ तुरुन्तै काहीँ न काहीँ गरेर आफूलाई सम्हाल्न सक्छ अनि त्यो विद्या प्रवर्धन गर्न सक्छ र देशलाई उठाउन सक्छ। यस्तो बसी बसी हामीलाई केही आणविक भट्टी तयार पार्नु छैन, मिसाइलहरू बनाइरहनु छैन। हामीलाई अरूले जसरी खानी खनेर जमिन खोतलेर, जमिन अस्ट्रेलियाले जस्तै गरेर जमिन खोतलेर कोइला बेच्नु पर्दैन, अरब र इराकहरूले जसरी तलको तेल खोतलेर बेचिरहनु पर्दैन। हामीलाई त दिमाग मात्रै खोतले पुग्छ, आफ्नो पुर्खाले दिएको ज्ञान मात्रै खोतले पुग्छ। त्यतिको लागि अब प्रत्येक व्यक्ति चल्नु छ। नेपालमा योगा गर्नेहरू हुनुहुन्छ, सम्प्रदाय राम्रो कुरा हो, तर त्यसमा सम्प्रदाय भइरहेको संस्था संस्थामा अलिकति योगको मर्म विपरीत भइरहेको जस्तो देखिन्छ। तसर्थ योग भनेको एकात्मता र एकीकृत रूपमा लिएर जाने हो। तसर्थ यो सनातन यो सङ्गठन रहेको छ। यस्ता संस्थाहरूले जुन एउटा पहल गरिरहनु भएको छ अत्यन्त स्तुत्य छ। र यो सँगसँगै हामीले अबको मानवलाई विभाजनको तर्फ होइन, एकताको तर्फ लानु छ। In this era, in this age, people don't want to divide in the name of religion, cult and group, any kinds of groupism. So this time yoga can be the solution. So yoga is transformation from individual to the individual to the universe. So from nature to the universe. So that's why when we can give this divine philosophy to the world, when we can offer this beautiful gift to the human civilization, let's invest in this area. Let's focus in this area and not only celebrate only in the name of celebration. Let's make the policies, national policies, and let's declare the yoga city, yoga village, and yoga town, so that international people also, the internationally also, we can invite people, we can increase the tourism, we can increase the peace in humanity. After the pandemic, after the COVID, the people are now more conscious for yoga, natural therapy, and Ayurveda. So in this situation, we definitely can grab this opportunity and we can heal the pain of the people, not only physical pain, mental, emotional, and also the growth, spiritual growth as well. That's why सभी के लिए यही वंदना है कि अब योग ही ये जीवन जोड़ने का मार्ग बन रहा है और ये हर जगह में, जगह जगह में अभी कहीं भी ये तो सत्य छिपाया नहीं जा सकता है। तो इसीलिए नेपाल को योग गुरु देश बनाने से भारत को भी लाभ होगा, पाकिस्तान को भी लाभ होगा, सारे एशिया को लाभ होगा, क्योंकि एक ही देश नेपाल ऐसा है जहां आज तक किसी का गुलामी नहीं हुआ और जो ब्रिटिश ने सारे को गुलाम बनाने के बाद में भी नेपाल को उसने उसके वीरता के सामने वो झुकना पड़ा है। और ऐसा ही है कि जो 2.5 साल पहले तक अमेरिका राष्ट्र नहीं था, वो कहाँ था पता ही नहीं। और आप देख लीजिए कि ये स्वतंत्रता के पहले भारत नाम ही नहीं था, ये तो ईस्ट इंडिया कंपनी रूलिंग था 1947 अगस्त 15 तक। और कितने जो 2.5 ईयर पहले तक, तो 250 इयर्स पहले तक ऑस्ट्रेलिया नहीं था। तो लेकिन हमारे जो नेपाल है, चांगू नारायण है, जो 464 एडी उस टाइम में बना था। इसका मतलब है कि मोर देन 3000 इयर्स पहले था नेपाल का एग्जिस्टेंस। तो ये सबसे बड़ा बढ़िया बड़ा भाई है नेपाल। तो ये कंट्री कोई भी क्षेत्रफल से, यानी कि जो स्क्वायर मीटर से, इसको ज्योग्राफी से बड़े छोटे नहीं होते, इसके हिस्ट्री से, इसके गरिमा से, मौलिकता से बड़े छोटे होते हैं। इसीलिए जो नेपाल एशिया के गौरव है, जहां बुद्ध का जन्म हुआ था, सारे वेद वेदांग का उद्गम हुआ था, इस हिमवत खंड को प्रचार प्रसार करने से सारे एशिया को लाभ होगा। और इसके साथ साथ में जो इंटरनेशनली अभी यूनाइटेड नेशन भी नेपाल के लिए इंटरेस्टेड बन रहा है, क्योंकि वो ऑर्गेनिक कंट्री है, वहाँ पे सारे डिस्टर्बेंसेस नहीं है और हिमालय पर्वत है, सारे है, योगी का पोटेंशियलिटीज है। तो इसी के लिए हम सब मिलके अब भातृत्व बंधुत्व के लिए योग दिवस के पहचान करें और स्वयं के लिए, इंडिविजुअल के लिए हम क्वालिटी योगा को प्रवर्धन करें और नेशनल के लिए हम नेशन के लिए भाईचारा बंधुत्व के लिए योग के प्रवर्धन करें और इंटरनेशनली के लिए, इंटरनेशनल एरिना के लिए हम मानवता के लिए, ह्यूमैनिटी प्रवर्धन के लिए ये कर सकते हैं। इसीलिए योग एक ऐसा विधा है जिस विधा से कोई भी जुड़ सकते हैं और यहाँ पे कोई संप्रदाय नहीं, सबके लिए ही ये एक अच्छा कार्य रहेगा। That's why I would like to request to all the people who are listening nationally, internationally, yoga is not simply practicing on the above the mat. This is practicing, this is the philosophy, this is the divine guidance for the humanity for whole life. And those who can practice yoga sincerely, seriously, definitely he can upgrade his life, he can uplift his spiritual life, his professional life, and everywhere he will get happiness and peace. So thank you very much. Thank you very much, everyone, for listening and giving this opportunity to share my experience as well. So thank you so much one more time. सबैलाई प्रेम प्रणाम छ हजुरहरू। हामी यस्ता दिवसहरू आउँछन् जान्छन्, तर श्राद्ध गरेको जसरी, एउटा तिथि बारेको जसरी दिवस मनाउने मात्रै होइन। नेपाल हामी हरेक कुराले दासतामा बाँधियौँ। आध्यात्मिक दासता पनि हाम्रो हटेको छैन, अझ बढेको छ। यही बेलामा हामी अब योगमा हामी परनिर्भर हुने र एउटा योगको लागि अथवा कुनै पनि कुराको लागि हामी बाहिरी स्रोतसँग आश्रित हुनुपर्ने, त्यही नाममा हाम्रा दाजुभाइका साना साना रकम, ठुला ठुला रकम बाहिरिनु पर्ने, हामी त्यसमा सर्टिफाइड हुनको लागि विदेशीको मुख हेर्नुपर्ने, अरूले दिएको मान्यतामा हामी चाहिँ जम्नुपर्ने, यो अवस्थाबाट मुक्त हुनको लागि जुन अभियान चालिएको छ, यो हाम्रो साझा अभियान विश्व शान्ति अध्यात्म विज्ञान समाज र यो सँगसँगै हजुरहरू तथा सम्पूर्ण सहृदयी समाज, सनातन धर्मी समाज मिलेर हामी पक्कै पनि यो देशलाई एउटा नयाँ उचाइमा, यो गुरुको देशमा पुर्याउने दिशातर्फ लागौँ। स्वयंमा परिवर्तित बनाऔँ, अरूलाई नै परिवर्तन बनाऔँ। योग दिवस साँच्चै योग दिवस हाम्रो परिवर्तन बनेर आओस्, देशको मुहार फेर्ने एउटा नयाँ सिद्धान्त र अवसर बनेर आओस्। ओम नमो नमः। ओम भवतु सर्व मङ्गलम। तदत्वमसि, नो दाइसेल्फ, नुरमसि अपदीपो भवः। ओम नमो नमः।